नमस्ते। आज हाम्रो पार्टीको सेन्ट्रल कमिटी अफिसमा म आज एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट मेसेज दिनु चाहन्छु। जिटिएलाई, पञ्चायत, ब्लक, जुन चाहिँ हामीले खबर सुन्नुमा आउँदैछ, कमान कमानमा 5 डेसिमलको सर्वे अनि नपाई सुरु गर्दैछ भनेर, यो जाति विरोधी कामको विरोध म आज आइरहेको छु। हाम्रो पुर्खाले भन्नुहुन्थ्यो, लिडर्सहरूले भन्नुहुन्थ्यो, पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो चाहिँ महत्त्वपूर्ण हो हाम्रो लागि। यहाँ भारत देश इन्डिपेन्डेन्स हुनु अगाडि हाम्रो जाति यो भूमिमा छौँ अनि 5 डेसिमलको जुन चाहिँ कुरा हुँदैछ, एक साल अगाडि जुन चाहिँ कुरा भयो, अनि यहाँको हामीले प्रमुखले 10 एकर भयो भने पनि 10 एकर पाउनुपर्छ, 5 एकर भयो भने 5 एकर पाउनुपर्छ भनेर उहाँले राख्नु भएको थियो कालिम्पोङमा। तर आज फर्केर उहाँकै सहयोगीहरूले, पञ्चायतले यो नाप सर्वे अनि नाप्नुमा काम थालिसकेको छ। म आजको दिनमा भन्नु चाहन्छु, माटो अनि जमिन चाहिँ हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड जत्तिकै महत्त्वपूर्ण इस्यु हो। माटो छैन भने, जमिन छैन भने हाम्रो भविष्य अन्धकार छ। सर्वे गर्छ भने जो जो सर्वे टिम जान्छ अधिकारसँग जाओस्, अनि नाप्दाखेरि 10 एकर पायो भने then and there त्यहाँको कागज, त्यहाँको खत्यान पट्टा दियोस्। Then and there. आधी एकर छ भने then and there घरेटीदेखि लिएर एग्रिकल्चर ल्यान्डदेखि लिएर सुँगुरको खोर, कुखुराको खोर सबैको जमिन then and there दिनुपर्छ। नभए चाहिँ नतिजा पहाडमा कमान कमानमा यसको विरोध हुनेछ अनि ल एन्ड अर्डर सिचुएसन बिग्रेर जाने पनि म यहाँबाट देख्दैछु। त्यसकारण म फेरि भन्नु चाहन्छु, जमिनसँग खेलवाड नगर्नुहोस्। जुन चाहिँ बाचा राखेको थियो जिटिए प्रमुखले, 10 एकर 10, 5 एकर 5, आज फेरि किन पञ्चायतको सदस्यहरू, त्यहाँको पञ्चायतको कर्मचारीहरू गएर नाप्दैछ? यो जाति विरोधी काम बन्द हुनुपर्छ, हाम्रो लागि महत्त्वपूर्ण हो। एउटा कमानमा जब 5 स्टार होटल बनाउँदैछ भनेर त्यहाँको कमानवासीहरू विरोध गर्यो, त्यसको लागि हामी 3 दिन पानी नखाइकन आफ्नो आत्मा समर्पण, ज्यान समर्पण गरेर हामी अगाडि आएको थियौँ। यो भनेको बहुत ठुलो कुरा हो। यसको लागि प्राण दिनु, ज्यान दिनु, यो इस्युको लागि जुन चाहिँ जमिन र 5 डेसिमल पर्जा पट्टा जुन चाहिँ दिँदैछ अनि हाम्रो मानिसलाई यो थोपिँदैछ, यो चाहिँ छिटोभन्दा छिटो बन्द हुनुपर्छ। नभए यसको नतिजा जिटिएको प्रमुखले, पञ्चायतको सदस्यहरूले भोग्नुपर्ने छ। यति नै भन्दै यो गम्भीर विषय हो, यसलाई लाइटली नलिनुहोस्। अनि मानिसहरू जो कमानमा बस्दैछ तपाईँहरू सतर्क बस्नुहोस्। अनि यो सर्वे गर्ने यो जाति विरोधी काम चाहिँ छिटोभन्दा छिटो बन्द गरेन भने यसको लागि हामी कमान कमानमा पुल्टो जुलुस निकाली निकाली हामी खेद्नेछौँ। धन्यवाद।